सबैजनालाई welcome my YouTube channel. आज चाहिँ हामी रुकुम जान लागेको, साग हुँदै ठुली दह जान्छौँ होला। स्टे ट्युन एभ्री वान, एकदम रमाइलो हुनेवाला छ। हामी दुवैजना बुढाबुढी अहिले चाहिँ हामी यता चौरचारी भन्ने ठाउँदेखि जाँदैछौँ। हामीले यहीँदेखि स्टार्ट गरिरहेछौँ भ्लग। अब यहाँदेखि गएर हामी सागको हल्का भ्यूहरू पनि देखाइदिन्छौँ। त्यहाँदेखि ठुली दह गएर पोसिबल भयो भने चाहिँ हामी मन्दिर पनि जान्छौँ होला। कुन मन्दिर भनेर चाहिँ लास्टमा देखाउँछु तपाईँहरूलाई। स्टे ट्युन ल।
अब चाहिँ हामी यहाँ हाम्रो लागि खाजा लिन आँटेको। यहाँ झरिसक्छ मेरो बुढो। हामी चाहिँ यहाँ, यो ठाउँको नाम के हो? शीतल पोखरी। यहाँ चाहिँ हामी लिएर जान्छौँ ड्राई फ्रुटहरू अनि पानी। माथि जङ्गलमा पाउँदैन, त्यही भएर होटल छ एउटा, त्यहाँ हामी खाजा खान्छौँ। अहिले चाहिँ सबै सामान यतैदेखि लिएर जान्छौँ ल।
हेलो।
हेलो। अब चाहिँ हामी यहाँदेखि खाजा लिन आँटेको ल। माथि पाउँदैन, त्यही भएर होटल त छ, त्यहाँ खाजा खान्छौँ हामी। हल्का ड्राई फ्रुटहरू प्याक गरेर लिन्छौँ कि माथि ठुली दह लिनलाई खाना। हामीले चाहिँ यो सामानहरू पनि ल्याइसक्यौँ, चिसोहरू, कुरकुरे, चिजबलहरू हामीलाई माथि खानालाई हुन्छ। अनि होटलमा गएर खाजा खान्छौँ एकछिन। सागमा छ एउटा होटल, त्यहाँ खाजा खाएर। यो चाहिँ हाम्रो जङ्गलको लागि। अब चाहिँ हामी यहाँ बाइक राख्न लागेको, सामान पनि निस्काइसक्यौँ। अब बाइक पार्क गर्छौँ यतै। हामी चाहिँ यहाँ ठुलीदह जाने बाटोनिर आइसक्यौँ। अब यता बाइक पार्क हुन्छ। सुकुन साथीहरू, my God.
यहाँ पसल हुन्छ भन्ने हामीलाई थाहै थिएन, उतैदेखि लिएर आयौँ हामी त। अँ, अब थाहा भयो नि त। ऊ हामी जानुपर्ने चाहिँ हिँडेर ऊ माथि टुप्पोमा छ है साथीहरू। हजुर। ल साथीहरू, हामी चाहिँ अब आइसक्यौँ बैदह। यहाँ हाम्रो बाइक पनि पार्क भइसक्यो। अब चाहिँ हामी ठुलीदह जाने बाटोनिर आइसक्यौँ। 3.5 किलोमिटर छ माथि जानलाई। अनि अब यहाँदेखि हामी माथि लाग्छौँ पैदल यात्रामा। स्टे ट्युन्ड एभ्रिवान, माथिको भ्यू देखाउँछौँ ल। ल साथीहरू, अब चाहिँ हामी यहाँ ट्रेकिङ जानुलाई एकदम रेडी भइसक्यौँ। हामी चाहिँ यता मेन बाटोमा प्रवेश गरिसकेका छौँ। यहाँदेखि छ यस्तो रोड, वाउ है, भ्यू एकदम वाउ छ भ्यू, हेर्नु होला। हामी सबै क्लिपहरू राखिदिन्छौँ। अब हामी यहाँ चाहिँ इन्टर गरिसक्यौँ है माथि ठुलीदह जानलाई। बाटोमा तपाईँहरूलाई भ्यू देखाइदिन्छौँ एकदम मजाले। यता पनि रहेछ नि, यो कहाँ जानलाई हो, देखाइदिनु पऱ्यो यताउता सबै। अब चाहिँ पुरै भ्यूको देखाइदिन्छौँ हामी। Wow, look at this place guys, यो त एकदमै इन्जोय गर्नुहोस् तपाईँहरूले हेरेर। वाउ, कस्तो दृश्य। आइज, आइज। मुनि, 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 मुनि। ल अब यहाँ चाहिँ माथि अझै हाफ पर्सेन्ट बाँकी नै छ। हामी चाहिँ ठ्याक्कै आधी बाटोसम्म पुग्यौँ। अझै छ यस्तो सिँढीहरू टन्नै छ साथीहरू। हामी चाहिँ सकेसम्म तपाईँहरूलाई देखाउनु ट्राई गर्छौँ। अझै माथि गएर ठुलीदह एकदम राम्रो छ है, हरियाली पुरै ग्राउन्डमा एउटा ताल छ, त्यो पनि देखाउँछौँ हामी। स्टे ट्युन ल। ल साथीहरू, अब ठुलीदह जाँदाखेरि बाटोमा यस्तो मनमोहक दृश्यहरू देख्न पाइन्छ। हाम्रो खोला नाला है, रुखहरू, यस्तो राम्रो पुलहरू, छोटो छोटो छ तर एकदम छोटो मिठो भन्ने हुन्छ नि, त्यस्तो छ क्या, एकदम रमाइलो, बहुत मनको शान्ति, राम्रो, एकदम सान्दर्भिक दृश्यहरू देख्न सकिन्छ। त्यही भएर तपाईँहरू आउनुभएको छैन भने एकपल्ट पक्कै पनि आउनु होला, एकदम रमाइलो छ। ट्रेक गर्न सक्नुपर्ने हुन्छ है, हल्का आधा एक घन्टा जति हिँड्नुपर्ने हुन्छ। रमाइलो चाहिँ एकदम धेरै छ, यस्तो ब्युटिफुल प्लेसेसहरू एकदम धेरै छ है हाम्रो यहाँ। सिँढीहरू छ, पुलहरू छ। अब यसो हेर्नु न, प्राकृतिक सौन्दर्य, यो रुखहरू यत्तिकै राम्रो छ कि मनमोहक एकदम। कस्तो राम्रो के सिँढीहरू एकदम, मलाई यस्तो सिँढीमा हिँड्नु एकदम धेरै मनपर्छ। त्यही भएर म जस्तै को को हुनुहुन्छ, एकदम धेरै यहाँ एकदम धेरै ब्युटिफुल प्लेसेसहरू छ कि। यस्तो रुखहरू कस्तो राम्रो छ, बाटो दुःख चाहिँ हुन्छ हल्का। उ त्यहाँ तलको गाउँसम्म स्कुटी, गाडी, बाइकहरू अनि त्यो के भन्छ सानो सानो टेम्पूहरू, अटोहरू आउँछ। त्यहाँदेखि चाहिँ हिँड्नुपर्ने हुन्छ, ट्रेक गर्नुपर्ने हुन्छ। तर राम्रो छ, एकदम धेरै ब्युटिफुल छ है, देख्न सक्नुहुन्छ आफ्नै आँखाले। मलाई ल साथीहरू, यहाँ चाहिँ हामी थाकेर बिसाउने पनि छ है यहाँनिर। यस्तो थकाइ मार्नलाई बाटोदेखि आएर ठिक्क यता लेक साइडमा हामी यहाँ बसेर थकाइ मार्न सक्छौँ। एकदमै राम्रो, यता हावा लगाएर शीतल छ, एकदम राम्रो छ यहाँ। हावा खाँदै मजाले दृश्य हेर्दै यता यता देखाइदिनु पर्यो। ल साथीहरू, हामी चाहिँ हल्का हल्का गरेर माथि आउँदैछौँ।
बाटो यस्तो राम्रो छ तर दुःख क्या दुःख, यति धेरै दुःख हुन्छ कि हिँड्नुपर्छ नि त। त्यही भएर हामी चाहिँ बसेर त्यहाँ बस्ने ठाउँमा कुरकुरेहरू पानी चिसो खाएर हल्का एनर्जी बुस्ट गरेर हिँड्नु लागेको। म त झन् हिँड्नै सक्दैन, मोटो भएर कस्तो हात बढेर। सिनहरू चाहिँ वाउ छ क्या, जस्ट वाउ। अब चाहिँ हामी केही छिनपछि मेन डेस्टिनेसनमा पुग्छौँ होला। त्यहाँ चाहिँ बहुत धेरै भिड हुन्छ र मलाई भिड मन पर्दैन। के गर्नु अहिले अब कति धेरै मान्छेहरू आधी त फर्किसक्नु भयो, हाम्रो ढिला भयो, आधी मान्छे आउँदै हुनुहुन्छ पछाडि। हामी चाहिँ जाँदा कस्तो बोल्दाखेरि साउन्ड आइरहेछ क्या, गाह्रो भयो साथीहरू, बहुत स्याहाँ स्याहाँ भइरहेको मलाई न। ल साथीहरू, one of the best favourite यो के भन्छ हाइकिङको पार्ट चाहिँ यहाँनिर छ है। यो माथि जाँदा त ठुली जाँदा एकदम बेस्ट पार्ट चाहिँ यहाँनिर लाग्छ मलाई, एकदम राम्रो भ्यू देखिन्छ। Look at me and this place. Follow me guys. ल साथीहरू, अब चाहिँ हाम्रो फाइनल डेस्टिनेसनतर्फ आइसक्यौँ, हामी पुग्न आँटेको। अब यहाँदेखि हल्का थोरै बाँकी छ, म चाहिँ तपाईँहरूलाई देखाइदिन्छु। हामी यहाँ ठुलो दहको ठ्याक्कै त्यो हाम्रो चौर छ, एकदम ताल भएको हरियो चौरदेखि हल्का पछाडितिर पुगिसक्यौँ। अब यहाँदेखि 1-2 मिनटमा हामी फाइनल डेस्टिनेसनमा पुग्छौँ, त्यो पनि देखाउँछु म तपाईँहरूलाई। ओके, कस्तो राम्रो ऊ त्यहाँ अगाडि पुल रहेछ एउटा, त्यो पनि देखाइदिन्छु ल। यहाँ सबै भ्यूहरू एकदम क्लियरली मेरो युट्युब फ्यामिलीलाई देखाउन ट्राई गरिरहेको छु मैले। म प्लस मेरो बुढो है, मेरो बुढोको एकदम धेरै साथ सपोर्ट छ साथीहरू, आफूले एउटा पनि केही नबनाएर। अब चाहिँ फेरि म एउटा पुल देखाउँछु तपाईँहरूलाई, यो चाहिँ लास्ट होला है। यो चाहिँ हाम्रो ट्रेकको लास्ट पुल हो। यहाँ चाहिँ हल्का मेसी रहेछ साथीहरू, फोहोर छ हल्का, यहाँ फोहोर छ, एकदम हिलो रहेछ यहाँ चाहिँ। अब कसरी जाने भन्ने कुरा हो, यस्तो रहेछ यहाँको पुल चाहिँ। यहाँ चाहिँ यस्तो पनि देख्न सकिन्छ। मलाई त भन्दैन यसले, मलाई मनपर्छ यस्तो यस्तो। अब म सबै देखाउँछु तपाईँहरूलाई। अब चाहिँ हामीले पुग्न लागिसक्यौँ। कस्तो राम्रो छ कि ठाउँ आउन लाग्दैछ भए पनि एकदम धेरै राम्रो छ। यता गएर मलाई यतादेखि देखाइदिनु पर्यो अब। म चाहिँ नबोल्नु। आजको ट्रेक चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो
रमाइलो है, रमाइलो, खुसी पनि लागिरहेछ। हिँड्नु चाहिँ बहुत गाह्रो भयो साथीहरू हामीलाई। मेरो बुढो चाहिँ हिँडिहाल्छ, मलाई चाहिँ गाह्रो भयो एकदम धेरै। ल अब चाहिँ हामी ब्याक गरेर देखाउँछौँ। ल फाइनली गाइज, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। Look at this view, wow. ल माथि देखाइदिन्छु। सुकुन स्वर्ग यही त हो नि साथीहरू, स्वर्ग देखाइदिन्छु स्वर्ग।
ल गाइज, मैले चाहिँ अघिदेखि तपाईँहरूलाई देखाउँछु भन्दा थिएँ नि, फाइनल डेस्टिनेसन चाहिँ यो हो है। Wow, look at this place. यो चाहिँ एकदम हेभन हो क्या साथीहरू, एकदम पिसफुल माइन्ड, ब्युटिफुल प्लेस। कस्तो राम्रो छ यो। झन् यहाँ आउनु भएको भए चाहिँ एकदम धेरै राम्रो छ, हेरेरै पनि मनमोहक हुन्छ यो ठाउँलाई। सर देखाइदिन्छु त। ल साथीहरू, हामी चाहिँ अब यो चौरमा आएको कति भइसक्यो, यति यति उहाँदेखि हिँडेर आएको हामी। हामी चाहिँ के खोजिरहेछौँ बुढो?
ताल।
ताल खोज्दा खोज्दा यहाँ कहाँ पुगिसक्यौँ।
दह।
ए दह भने ऊ यो हो होइन होला यस्तो त। हामी चाहिँ ठुली दह खोजिरहेछौँ, भेटाउन मुस्किल भइसक्यो साथीहरू। ऊ त्यहाँदेखि यता कुना छेउमा आइसक्यौँ, खै कहाँ छ अब खोजिरहेछौँ। ढिला हुन्छ जस्तो भइसक्यो कि, गड्याङ गुडुङ भइरह। पानी पऱ्यो भने त बहुत दुःख पाइन्छ। हजुरलाई केही भन्नु छ?
नै, मलाई त केही नै छैन।
केही नै छैन भनिन्छ।
पानी जस्तो त छैन।
छ्या, छ कि नै कि सोध्नुपर्छ क्या। म चाहिँ तपाईँहरूलाई ब्याक क्यामेरा गरेर देखाइदिन्छु। Wow guys, look at this. कस्तो मनपर्छ क्या मलाई शान्ति। हामी चाहिँ ऊ त्यहाँदेखि यहाँ आइसक्यौँ। अब यहाँ हल्का हल्का यता पानी रहेछ। हामी चाहिँ दहको खोजीमा छौँ, ठुली दह। मेरो बुढो चाहिँ ऊ वहाँ पुगिसक्छ, म चाहिँ हिँड्दैछु यहाँ। अब यस्तो जङ्गलमा कुर्ता सुरुवाल स्लिपर्समा त गाह्रै भयो नि साथीहरू। मेरो बुढो। ल म चाहिँ गएर उहीँ तालमै देखाउँछु ल। ल साथीहरू, हामी चाहिँ ठुली दह जान लागेको, कति टाढा कि यहाँ चौरदेखि पनि धेरै टाढा रहेछ। पानी पर्छ जस्तो भइसक्यो, गड्याङ गुडुङ भएर। हामीले पानीले साथ दियो भने चाहिँ देखाउँछौँ। पानी पर्छ जस्तो भइसक्यो एकदम धेरै, एकदम छिटो जानुपर्ने हुन्छ हामी चाहिँ। ल साथीहरू, पानीले पनि साथ नदेला जस्तो छ। ल हामी चाहिँ पुगिसक्यौँ ठुली दह। Look at this.
ल साथीहरू, अब चाहिँ हामी घर जान लाग्यो, अबेर पनि भइसक्यो। लास्टसम्म भिडियो हेरिदिनु होला अनि like, comment, share and subscribe गर्नुभएको छैन भने गरिदिनु होला। Thanks for watching. Bye bye everyone.